हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 16.29 अङ्कले बढेर नेप्से परिसूचक 2053.38 को बिन्दुमा गएर बसेको छ र 176वटा कम्पनी बढेको छ र सबैभन्दा धेरै बढ्ने कम्पनीको रूपमा ऊर्जा र दोर्दी रहेको छ। त्यस्तै धेरै घट्ने कम्पनीको रूपमा चाहिँ आज एनएफएस रहेको छ भने 60वटा कम्पनी घटेको छ र 11वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्दाखेरि झन्डै 3 अर्बको हाराहारीमा कारोबार भएको छ र यो कारोबार भने एकदमै थोरै हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ। र टेक्निकल रूपमा चाहिँ मार्केट अब के होला त? टेक्निकल रूपमा कुरा गर्नुपर्दाखेरि हामीले 2020 को लेभलमा मार्केट आउन सक्ने सम्भावनालाई चाहिँ कुरा गरेका थियौँ र यही लेभलबाट मार्केट फर्किने सङ्केत अहिले गरिहाल्यो भनेर चाहिँ भन्न चाहिँ सकिँदैन। यो लेभललाई ब्रेक गरेपछि यो मार्केट चाहिँ यो लेभलबाटै माथि जान लागेको, मार्केटमा केही बायरहरू चाहिँ एक्टिभ छन्, अब यो डिमान्ड जोनमा आएको हो भन्ने कुरा हामीले यहाँ चाहिँ थाहा पाउन सकिन्छ। यो लेभल भनेको हामीले डिमान्ड जोनको रूपमा चाहिँ लिएका थियौँ। 2020 देखि 2050 को लेभल भनेको डिमान्ड जोन हो। जुन डिमान्ड जोनमा आउन साथ चाहिँ मार्केटले केही पोजिटिभ सङ्केतहरू गरिराखेको छ। हामीले पहिलाको प्रिभियस ठाउँमा हेऱ्यौँ भने पनि मार्केटले चाहिँ 2000 यो 30, 35, 40, 50 को लेभलमा आउँदाखेरि मार्केटले चाहिँ ग्रिन क्यान्डलै बनाएको देख्न सकिन्छ। हामीले यो लेभलबाट पनि फर्किन सक्छ कि भनेर हामीले कुरा गरेका थियौँ। यो डिमान्ड जोन भएको कारणले गर्दाखेरि अलिकति मार्केट यसमा चाहिँ रियाक्ट गर्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ र भोल्युम चाहिँ अरू दिनभन्दा आज थोरै आएको छ। यसले अलिकति बायरहरू चाहिँ मार्केटमा आएका छैनन् भन्ने कुरा चाहिँ बुझाउँछ। टेक्निकल्ली बजार चाहिँ ठिकठाक छ होइन। यो डिमान्ड जोनसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ स्टिल रहेको छ होइन। आजको कारोबारलाई हेर्दाखेरि बजार माथि जान्छ भनेर भन्न चाहिँ सकिँदैन, किन भन्दाखेरि यदि बजार माथि जाने भए पनि यो 2065 को लेभललाई चाहिँ ब्रेक गरेर बल्ल जानुपर्छ, त्यस पश्चात चाहिँ हामी बजार माथि जान्छ भनेर भन्न सकिन्छ। लगातार घट्दाखेरि आज बढ्नुलाई चाहिँ हामी सामान्य रूपमा चाहिँ लिनपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र केही इन्डिकेटरहरू लगाएर हेरौँ बजार कस्तो अवस्थामा छ भन्ने कुरा गर्नेछौँ हामी। बजारमा केही इन्डिकेटरहरू लगाएर हेर्दाखेरि बजार सुरुमा बुलिङ्गर ब्यान्ड लगाउँ। बुलिङ्गर ब्यान्ड लगाउँदाखेरि बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा क्यान्डल फर्म भएको छ, पोजिटिभ क्यान्डल मान्न सकिन्छ, तर यसलाई चाहिँ कन्फर्म भनेर चाहिँ हामी भन्न चाहिँ सकिन्न। अलिकति बुलिङ्गर ब्यान्ड तलतिर झुकिसकेको छ, त्यसले गर्दाखेरि बजार अझै तल झर्न सक्ने सम्भावना चाहिँ स्टिल छ। धेरै दिनपछि चाहिँ आज चाहिँ अलि राम्रो क्यान्डल चाहिँ बनेको देख्न सकिन्छ र बजारमा बायरहरू चाहिँ अहिले आएको चाहिँ छैनन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। सुपर ट्रेन्डबाट हेऱ्यो भने सेल सिग्नलै छ। बाई सिग्नलको लागि मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर जानुपर्ने अवस्था चाहिँ हुन्छ। बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर गयो भने बाई सिग्नल आउने सम्भावना चाहिँ हुनसक्छ, तर स्टिल सेल सिग्नल छ। म्याग्डीबाट हेऱ्यो भने म्याग्डी पनि डाउन ट्रेन्डमा छ। यहाँ म्याग्डीको हिस्टोग्रामले के जनाएको छ भन्दाखेरि आज बायरहरू चाहिँ अलिकति एक्टिभ छन्, सेलरहरू कम छ भन्ने कुरा चाहिँ देखाएको छ, तर मार्केट डाउन ट्रेन्डमा छ भन्ने कुरा हामीले थाहा पाउन चाहिँ सकिन्छ। त्यस्तै इचिमोको क्लाउडबाट हेर्दाखेरि कस्तो देखिन्छ त बजार? इचिमोको क्लाउडबाट हेऱ्यो भने बजारमा इचिमोको क्लाउड लगाऊँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि बजार चाहिँ पोजिटिभ छ होइन। क्लाउडलाई चाहिँ ब्रेक गरेर तल आएको छ। यहीँबाट क्लाउड सँगसँगै माथि गयो भने चाहिँ बजार एकदमै राम्रो मुभमा चाहिँ आउँछ होइन, नत्र भने अलिकति डाउन ट्रेन्ड छ। बजारले तल्लो लेभललाई चाहिँ रेस्पेक्ट गर्न सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। बजार माथि जान भन्दा पनि क्लाउडको एकदमै सीमामा आएको छ, अलिकति तल झर्ने सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ मैले देखेको छु। यो लेभलबाट थोरै झरेर त्यस पश्चात चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र यही लेभललाई चाहिँ रेस्पेक्ट गरेर माथि गयो भने बजारले चाहिँ एउटा पोजिटिभ मुभ चाहिँ लिन सक्ने सम्भावना पनि कायम राखेको छ भन्ने कुरा मलाई लाग्छ। त्यस्तै प्रिबोर्ड पोइन्ट स्ट्यान्डर्डबाट पनि हेरौँ बजारलाई चाहिँ प्रिबोर्ड पोइन्ट स्ट्यान्डर्डबाट हेर्दाखेरि कस्तो देखिन्छ त? प्रिबोर्ड पोइन्ट स्ट्यान्डर्डबाट हेर्दाखेरि बजार एउटा पिभोट पोइन्टको स्ट्यान्डर्ड पोइन्टबाट हेर्दाखेरि पिभोटभन्दा अलिकति तल आइसकेको छ बजार। तल आउँदाखेरि हामी सपोर्ट वानलाई चाहिँ रेस्पेक्ट गर्न सक्ने चाहिँ हामीले अनुमान गर्न सकिन्छ। सपोर्ट वान भनेको 2003मा छ। यो 2003मा चाहिँ मार्केट आउन सक्ने सम्भावना चाहिँ प्रबल छ। हामीले हेऱ्यो भने यो लेभललाई चाहिँ रेस्पेक्ट गर्न चाहिँ बजार एकचोटि अलिकति तल चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। अब यो वर्षको असार महिना पनि जान लागिसकेको छ। अलिकति लगानीकर्ताले चाहिँ अब आउने वर्ष चाहिँ आर्थिक वर्ष चाहिँ राम्रो हुनसक्छ, अब लगानी गर्ने हो जताततै त्यही भनिरहँदाखेरि अलिकति बाई गरेको पनि हुनसक्छ। यसलाई चाहिँ हामी सामान्य रूपमा चाहिँ लिन सकिन्छ। यदि बजारले भोलि बढेर पिभोट पोइन्टलाई चाहिँ ब्रेक गरेर गयो भने बजार चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरा हामी गर्न सकिन्छ। त्यस्तै आज सबैभन्दा धेरै घटेको कम्पनी एनएफएसको बारेमा चाहिँ थोरै चर्चा गरिहालौँ। अब फाइनान्सले कतिलाई डुबाइसक्यो होला होइन, एनएफएस छ फाइनान्स कम्पनीमा कतिलाई चाहिँ यही कम्पनीले डुबाएको नि हुनसक्छ। किन भन्दाखेरि मेरो विचारमा यो ग्रिन क्यान्डलमा चाहिँ अलिकति लगानीकर्ता निस्किसके कि जस्तो चाहिँ मलाई लाग्छ। अब यो आज 10%ले चाहिँ घटेको छ, अलिकति लगानीकर्ता निस्केको छन् होइन। अब अलिकति बुक चाहिँ गर्नुपर्छ मेरो विचारमा, प्रोफिट चाहिँ बुक गर्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्छ। हामी यसलाई चाहिँ अलिकति अब यो डाउन साइडमा चाहिँ जाँदैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। किन भन्दाखेरि यो म्याग्डी लाइन पनि अब अलिकति तलतिर घुमेको छ भनेपछि अब यसमा बिस्तारै सेल सिग्नल आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँसँग पनि छ भने प्रोफिट बुक गरेर नभए पार्सियल्ली बेचेर चाहिँ बस्नुभयो भने राम्रो हुन्छ र अहिले तत्कालै यस्ता कम्पनीहरू किन्न चाहिँ हुँदैन। त्यस्तै ऊर्जा छ। आज ऊर्जाले चाहिँ एकदमै कमब्याक गरेको छ, एकदमै सुपर शानदार पर्फर्मेन्स गरेको छ। मैले यो कम्पनी चाहिँ पहिल्यैदेखि भनेको थिएँ यो लेभलभन्दा मुनि जाँदैन, यो लेभल भनेको यसको एकदमै डिमान्ड जोन हो भन्ने कुरा चाहिँ मैले भनेको थिएँ। यसले चाहिँ तल आएको छ होइन। यहाँ चाहिँ अब फल्स सिग्नल दिएको भनेर भन्दा पनि हुन्छ। अलिकति लगानीकर्ताले यसलाई चाहिँ सप्लाई दिने, पहिला सुरुमा सप्लाई दिने अनि त्यसपछि लगानीकर्ताहरू डराउँछन्, त्यो बेलामा चाहिँ सबै खाइदिने गरेको पनि हुनसक्छ। अब यसको राइट सेयर छ, राइट सेयर भर्नु होला होइन। 19 गतेसम्म भएको लगानीकर्ताले, किनेको लगानीकर्ताले चाहिँ भर्न पाउने हुँदाखेरि यो चाहिँ आज कमब्याक भएको। जति यहाँ चाहिँ सेल भएको थियो त्यति चाहिँ यही एक लेभलमै उठाएको हो कि बजारले भनेर भन्न सकिन्छ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूसँग केही प्रतिक्रिया छ भने कमेन्टमा कमेन्ट गरेर दिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।